दर्शकवृन्द, भुन्टीको रूप धारण गरेर सुकुमायाले भुन्टीको जित गराइसकेकी छिन्। हो दर्शकवृन्द, सुकुमायाले भुन्टीको रूप धारणमा उक्त घरलाई भुन्टीको नाममा गरिसकेकी छिन्। हो दर्शकवृन्द, सुकुमायाले भुन्टीको रूप धारण गरेर धेरै नै सङ्घर्ष गरेर आज भुन्टीलाई सम्पूर्ण हक अनि अधिकार दिलाएकी छिन्। दर्शकवृन्द, त्यो सबै देखेर भुन्टीकी भाउजू भनाउँदी श्रेया र जेरीको जिन्दगीमा एकदमै ठुलो भुइँचालो आएको छ। दर्शकवृन्द, अब कुनै पनि हालतमा भुन्टीको भेषमा गएकी सुकुमायाले उक्त लाल पूर्जा देखाउँदै उनीहरूको जिन्दगीमा एकदमै ठुलो झड्का दिने देखिएको छ। हो दर्शकवृन्द, अब भने भूपेन्द्र रोडपति हुने देखिएको छ। दर्शकवृन्द, कतै भूपेन्द्रले भुन्टीलाई मुद्दा हाल्ने त होइनन्? अब के भुन्टीले उक्त जेरी र आफ्नी भाउजू भनाउँदी श्रेयालाई उक्त घरबाट निकालिन् त? अब के भूमिकाले हिजोको दिनमा जसरी आफ्नी आमा समानकी भाउजूलाई दुःख दिएकी थिइन्, अब भूमिकाले पनि दुःख पाइ नै रहने हो त? दर्शकवृन्द, आजको यस भिडियोमा हामी यी सबै विषयहरूको जानकारी दिनेछौँ, त्यसैले यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हो दर्शकवृन्द, तपाईहरूले पनि भुन्टी सिरियलको पछिल्लो भाग त पक्कै पनि हेर्नुभयो होला र उक्त भाग हेर्दै गर्दाखेरि तपाईहरूको मन एकदमै खुसी भएको होला। दर्शकवृन्द, यस कारणले तपाईहरूको मन एकदमै खुसी भएको होला कि आज भुन्टीको भेषमा आएकी सुकुमायाले भुन्टीको नाममा उक्त घर दिलाइसकेकी छिन्। दर्शकवृन्द, सुकुमायाले भुन्टीको लागि त्यस्तो धेरै सङ्घर्ष अनि जोखिम मोलेर गरेको त्यो एकदमै ठुलो कार्यले तपाईहरूको मन पनि एकदमै खुसी भएको होला। दर्शकवृन्द, तपाईहरूले यदि भुन्टी सिरियललाई साँच्चै माया गर्नुहुन्छ भने तपाईहरूले भुन्टी सिरियललाई कुन ठाउँदेखि हेर्दै आइरहनु भएको छ, कृपया कमेन्ट गरिदिनु होला, ताकि जानौँ कि तपाईहरूले भुन्टी सिरियललाई कति धेरै र कुन ठाउँदेखि माया गर्दै आउनु भएको छ भनेर। दर्शकवृन्द, आजको यस भिडियोमा आउँदो भागको बारेमा केही थप चर्चा गर्नेछु। हो दर्शकवृन्द, मान्छेको जिन्दगीमा अत्याचारले सीमा नाघिसके पछाडि मान्छेले जे पनि गर्न तयार हुन्छ भने जस्तै भुन्टीको भेषमा गएकी सुकुमायाले भुन्टी बनेर उक्त सबै परिवारलाई तह लगाइरहेकी छिन्। हो दर्शकवृन्द, अनि भूपेन्द्र भनाउँदो उक्त व्यक्तिले कुनै पनि हालतमा आफू उक्त ठाउँमा नजाने अनि कुनै पनि हालतमा भुन्टीलाई आफूले धन सम्पत्ति र अधिकार नदिने कुरा व्यक्त गर्दै गर्दाखेरि भुन्टीले आफ्नो श्रीमान भनाउँदो भूपेन्द्रलाई एक थप्पड हानेकी छिन्। हो दर्शकवृन्द, उक्त थप्पड खाइसके पछाडि भूपेन्द्र एकदमै डराइरहेका छन् अनि ती सबै दृश्यहरू भूपेन्द्रको ठुल्दाइले देखिरहेका छन्। दर्शकवृन्द, भुवनले पनि विभिन्न कुराहरू व्यक्त गर्दै, भाइ भूपेन्द्र अहिले त्यस्तो अवस्थामा भएको बेलामा तिमीले किन हात उठाएको, अलिक विचार गर भुन्टी भन्ने कुरा व्यक्त गर्दै गर्दाखेरि भुन्टीको भेषमा गएकी सुकुमायाले एकदमै राम्रोसँग सवालको जवाब दिएकी छिन्। हो दर्शकवृन्द, वास्तवमा भुवनले हिजोको दिनमा भूपेन्द्रले आफ्नै घरमा केटी ल्याउँदाखेरि केही पनि नभनेको अनि केवल आफ्नो भाइको खुसी हेरेर मुखमा टेप बाँधेर बसेको अनि उल्टै भाउजू भनाउँदी श्रेयाले पनि भुन्टीलाई एकदमै अति अनि अत्याचार गरेको र त्यही भूपेन्द्रले ल्याएकी नयाँ केटीलाई सपोर्ट गरेर भूपेन्द्रलाई अभिभावक मानिने आफ्नै दाइ र भाउजूले विभिन्न तरिकाले त्यसरी सपोर्ट दिइसके पछाडि वास्तवमा आफ्नो श्रीमान भनाउँदो भूपेन्द्रले त्यो सबै क्रियाकलाप पनि गर्न मन परी पाएका हुन् भन्ने कुरा व्यक्त गर्दै हिजोको दिनमा सम्झाउनु पर्ने दिनमा तपाईहरूले कुनै पनि हालतमा सम्झाउनु भएन, अहिले आएर एकदमै ठुलो कुरा गर्नुहुन्छ भन्दै भुन्टीको भेषमा गएकी सुकुमायाले एकदमै कडा जवाफ दिएकी छिन्।
हो दर्शकवृन्द, यदि भुन्टीले भनेको नमान्ने हो भने भुन्टीले आफ्नो श्रीमान भनाउँदो भूपेन्द्रलाई त्यहाँबाट घिसारेर भए पनि लाने कुरा चेतावनी स्वरूप व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, अनि भुवनले पनि केही कुराले पार नलागिसके पछाडि आफ्नो भाइलाई अदालततिर डोर्याउँदै लगिरहेका छन्। दर्शकवृन्द, अनि श्रेयाले कुनै पनि हालतमा म तपाईँहरूसँग जान्छु, तपाईँहरूले कतै कुरा बिगार्नुहुन्छ कि भन्ने कुरा व्यक्त गर्दै आफ्नो श्रीमान भुवनलाई विभिन्न कुराहरू व्यक्त गरिरहेकी छिन्। हो दर्शकवृन्द, अनि भुवनले पनि यदि आफ्नो श्रीमती श्रेया गइन् भने बन्न आँटेको काम पनि बिग्रिने कुरा व्यक्त गर्दै कति पनि चिन्ता नलिकन बस, हामी सबै कुराहरू मिलाउनेछौँ भन्ने कुरा व्यक्त गरेर आफ्नो भाइ भूपेन्द्रलाई लिएर गएका छन्। दर्शकवृन्द, अनि श्रेया बसेर एकदमै रोइरहेकी छिन्। हो दर्शकवृन्द, अब उनीहरूको जिन्दगीमा झनै ठुलो दुःखहरू आउने भयो भन्दै श्रेयाले मनमा निकै कुराको चिन्ता लिएर आँखाभरि आँसु पारिरहेकी छिन्। दर्शकवृन्द, आज श्रेया र भुवनको उक्त जिन्दगीमा यो सबै आउनुमा हिजोको दिनमा उनीहरूले आफ्नो भाइ भूपेन्द्रलाई राम्रो संस्कार नदिएको अनि उसलाई मनपरी गर्न छोडिदिएको फल हो। दर्शकवृन्द, त्यही माथि श्रेयाले त जहिले पनि भुन्टीलाई एकदमै धेरै हेप्ने अनि विभिन्न कुराले मनपरी भन्ने गरेकी थिइन्। हो दर्शकवृन्द, यी सबै कुराहरूले गर्दै गर्दाखेरि आज श्रेयाले आफ्नो कर्मको फल पाइरहेकी हुन्। दर्शकवृन्द, अनि उता बालकुमारी र भीम एक आपसमा कुराकानी गरेर हिँडिरहेका छन्। हो दर्शकवृन्द, त्यसरी सुकुमायाले उक्त जेलमा थुनिसके पछाडि अब हाम्रो के मान सम्मान होला र उक्त गाउँमा मेरो त एकदमै ठुलो मान सम्मान थियो, अब गाउँमा मुख देखाएर कसरी बस्नु भन्ने कुरा पनि व्यक्त गरिरहेकी छिन्। अनि आमा र छोराबीचमा एकदमै भलाकुसारी पनि भइरहेको छ। अनि भीमले पनि आफ्नो आमासँग विभिन्न कुराहरू व्यक्त गरिरहेका छन्। हो दर्शकवृन्द, वास्तवमा भीम र बालकुमारीले कुनै पनि हालतमा भुन्टीको आमा बुवालाई गाउँमा गएर त्यसरी चलाउनु हुँदैन थियो, उनीहरूले एकदमै ठुलो गल्ती गरेका हुन् भन्ने कसलाई लागेको छ। दर्शकवृन्द, आज उनीहरूको जिन्दगीमा जे आइपरो एकदमै राम्रो कुरा आइपरेको छ। उनीहरूले पनि आफूले कर्म गरे अनुसार फल पाइरहेका छन्। दर्शकवृन्द, उता भूमिकालाई मोहन र मोहनको दिदी मिलेर एकदमै अत्याचार गरिरहेका छन्। हो दर्शकवृन्द, अनि विभिन्न बहाना पार्दै भूमिकालाई मोहनको दिदीले एकदमै धेरै कुटिरहेकी छिन्। हो दर्शकवृन्द, वास्तवमा आज भूमिकाले उक्त घरमा एकदमै ठुलो दुःख पाइरहेकी छिन्। दर्शकवृन्द, भूमिकाले त कुनै पनि काम गर्दिन, म थाकेँ भनेर कुनै पनि साध्य छैन। हो दर्शकवृन्द, यदि भूमिकाले उक्त वचनहरू गरेको खण्डमा मोहनले पनि गाली गर्ने, तर मोहनको दिदीले त भूमिकालाई हात उठाएर रातभरि बाहिरै छोडिदिने क्रियाकलाप पनि गरेकी कारणले गर्दाखेरि भूमिकाको उक्त जिन्दगीमा एकदमै ठुलो समस्या आएको छ। हो दर्शकवृन्द, त्यसरी आफ्नै श्रीमान मोहन र दिदीबाट त्यस्तो क्रियाकलाप भइसके पछाडि अब कुनै पनि हालतमा आफूले उक्त क्रियाकलापलाई सहन नसक्ने कुरा व्यक्त गर्दै भूमिका उक्त घरबाट भाग्नको लागि मनमा विभिन्न योजना बनाएर अब आफू कुनै पनि हालतमा माइती जाने कुरा व्यक्त गर्दै ऊ त्यहाँबाट भागेकी छिन्। हो दर्शकवृन्द, भूमिकाले कतै उक्त परिवारले थाहा पाउँछन् कि भनेर एकदमै धेरै दौडधुप गरिरहेकी छिन्। दर्शकवृन्द, अनि केही समय दौडिसके पछाडि ऊ रोडसम्म आइपुगेकी छिन्। हो दर्शकवृन्द, अनि त्यही समयमा त्यहाँ भूमिका हराएकी कुरा भूमिकाको श्रीमान मोहन र उसको दिदीले थाहा पाएका छन्। दर्शकवृन्द, अनि मोहनको दिदीले एकदमै ठुलो जुक्ति र आइडिया लगाएर त्यहाँ स्कुटी लिएर गएकी छिन्। दर्शकवृन्द, अनि अपरिचित व्यक्तिलाई देखिसके पछाडि उता भूमिकाले मलाई बस स्ट्यान्डसम्म छोडिदिनु न भन्ने कुरा व्यक्त गरेकी छिन्। दर्शकवृन्द, तर उक्त स्कुटीमा आएकी महिला अरू कोही नभएर मोहनको दिदी भएको कारणले गर्दाखेरि मोहनको दिदीले आफ्नी बुहारी बनाउँदै भूमिकालाई सरासर उक्त घर लिएर गएकी छिन्। हो दर्शकवृन्द, अनि वास्तवमा भूमिकाले उक्त स्कुटीमा आउने व्यक्ति अरू कोही नभएर मोहन र मोहनको दिदीले एकदमै ठुलो चाल बुनेर भूमिकालाई माइती घरसम्म पुग्न नदिनको लागि रचिएको खेल रहेछ। दर्शकवृन्द, अनि त्यहीमाथि मोहनले भूमिकालाई एकदमै गाली गरिरहेका छन्। हो दर्शकवृन्द, त्यसरी भूमिकाले क्रियाकलापहरू गर्दै गइन् भने उनीहरूको इज्जत एकदमै घट्ने कुरा व्यक्त गर्दै यदि माइत जान मन लागेको भए चाडपर्व विशेषमा जानु, अहिले किन जानु पर्यो भन्ने कुरा व्यक्त गर्दै खुरुक्कसँगले सबै काम गरेर अनि उक्त परिवारले भनेको मानेर बस्नको लागि एकदमै ठुलो चेतावनी दिएकी छिन्। हो दर्शकवृन्द, आज भूमिकाले एकदमै अत्याचार अनि दुःख पाउनुको मुख्य कारण भनेको अरू केही पनि होइन, हिजोको दिनमा आफ्नी आमा समानकी भाउजूमाथि भूमिकाले गरेका ती सबै क्रियाकलापहरू अनि कुकर्महरूको फल आज भूमिकाले पाएकी हुन्। दर्शकवृन्द, साँच्चै नै आज भूमिकाले त्यसरी दुःख पाउँदै गर्दाखेरि को को खुसी हुनुहुन्छ कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है। दर्शकवृन्द, भनिन्छ नि हामी जस्तो रोप्छौँ त्यस्तै फल्छ भनेर। हो दर्शकवृन्द, श्रेयाले आफ्नो सन्तान जेम्सलाई दिएको जस्तो संस्कार थियो, आज त्यसै गरी जेम्स पनि अलिक ठुला भएका छन्। हो दर्शकवृन्द, जेम्सले आफ्नो आमा र बाबाको त्यस्तो दिनरातको झगडा अनि उक्त परिवारबाट पाएको शिक्षा अनुसार आफू उक्त तरिकाले हिँडेको कुरा व्यक्त गर्दै आफूले अहिले नयाँ फेसनहरूको कपडा लगाएको अनि आफू साथीहरूसँग एकदमै बिजी रहेको कुरा व्यक्त गरिरहेका छन्। हो दर्शकवृन्द, जेम्सले ती सबै कुराहरू आफ्नो मामुको अगाडि व्यक्त गर्दै गर्दाखेरि अनि कति पनि सम्मान नगरेको देखेर आज आफूलाई आफ्नो श्रीमान लगायत उक्त सबै परिवारले त्यस्तो अप्ठ्यारो समयमा पार्न त पारे, तर अहिले मेरो छोराले पनि मलाई कति पनि गन्दैन, अब म के गरौँ भन्ने कुरा श्रेयाले रुँदै भावनात्मक रूपले विभिन्न कुराहरू व्यक्त गरिरहेकी छिन्। हो दर्शकवृन्द, श्रेयाले आफ्नो छोरा जेम्सलाई जस्तो संस्कार दिएको थिइन्, आज जेम्स पनि वास्तवमा त्यस्तै भएको हो। दर्शकवृन्द, अनि जेम्स उक्त घरबाट निस्किन लाग्दै गर्दाखेरि त्यहाँ जेरी आएकी छिन् अनि जेरीसँग पनि जेम्सले विभिन्न कुराहरू व्यक्त गर्दै तपाईँले भुन्टी आन्टी र भूपेन्द्र अङ्कलको उक्त सम्बन्ध छुट्याउनु भएको हो, साँच्चै नै तपाईँ एकदमै खराब हुनुहुन्छ, मलाई अहिले उनीहरू कता छन् अनि भूपेन्द्र अङ्कल कता हुनुहुन्छ कति पनि थाहा छैन भन्ने कुरा व्यक्त गर्दै जेरीसँग पनि जेम्स एकदमै ठुल्ठुलो कुराहरू गरिरहेका छन्। दर्शकवृन्द, जेम्सको त्यस्तो फेसन अनि जेम्सले गरेका ती सबै क्रियाकलापहरू देखेर जेरी पनि एकदमै छक्क परिरहेकी छिन्। दर्शकवृन्द, अनि उता जेरीले यता श्रेयासँग विभिन्न कुराहरू व्यक्त गरिरहेकी छिन्। अनि भूपेन्द्र कहाँ जानुभयो, भूपेन्द्रले त मलाई अलिकति पनि ख्यालवास्ता गर्नु हुँदैन, म के गरौँ, भूपेन्द्रको पछाडि लागेर मैले मेरो परिवार सबैलाई त्यागेकी हुँ, अहिले मेरो परिवारमा आमा बुवाले पनि मेरो कुनै पनि वास्ता गर्नुहुन्न रे भनेर सबै कुराहरू व्यक्त गर्दै गर्दाखेरि यता श्रेयाले कति पनि त्यस्ता कुराहरू मनमा नखेलाउनको लागि व्यक्त गर्दै भोलिको दिनमा तिमीलाई तिम्रो बुवा आमाले पक्कै पनि बोलाउनुहुन्छ, अहिले सुरु सुरुमा रिसाउनु भएको मात्र हो भन्ने कुरा व्यक्त गर्दै उक्त घरमा अघि भर्खर घटेका ती सबै क्रियाकलापहरू सुनाउँदै वास्तवमा भूपेन्द्र बाबु कुनै पनि हालतमा अदालत जान मान्नु भएको थिएन, तर भुन्टीले भूपेन्द्र बाबुमाथि हात उठाएको अनि एकदमै जबरजस्ती गरेको कारणले गर्दाखेरि भूपेन्द्र बाबु र श्रीमान भुवन भएर अदालत गएका छन् भन्ने कुरा पनि व्यक्त गरिरहेकी छिन्।
हो दर्शकवृन्द, अनि बहसमा कस्तो डिसिजन भयो? डिसिजन भुन्टीको विपरीत भएको भए एकदमै राम्रो हुने थियो र कुनै पनि हालतमा भुन्टीले धन सम्पत्ति पाउनु हुँदैन भन्ने कुरा पनि यता श्रेया र जेरीले गरिरहेका छन्। दर्शकवृन्द, अनि जेरीले भुन्टीलाई नराम्रो देखाउनको लागि एक दुईजना व्यक्तिहरू परिचालन गरे पनि कुनै पनि हालतमा उनीहरूले भुन्टीलाई नराम्रो देखाउन नसकेको कुरा पनि जेरीले व्यक्त गरिरहेकी छिन्। हो दर्शकवृन्द, अनि जेरीले पनि श्रेयासँग विभिन्न कुराहरू व्यक्त गर्दै तपाईँ कति पनि चिन्ता नगर्नु, भूपेन्द्रले कुनै पनि हालतमा सजिलैसँगले त्यसरी डिभोर्स दिन नसक्ने कुरा तपाईँहरूलाई पनि थाहा नै छ। अब भूपेन्द्रले त्यति सजिलै डिभोर्स नदिए पछाडि कुनै पनि हालतमा भुन्टीले धन सम्पत्ति पाउने छैन भन्ने कुरा व्यक्त गर्दै गर्दाखेरि उता भुन्टीको रूपमा आएकी सुकुमायाले धन सम्पत्ति नपाउने होइन, डिभोर्स भएर मैले सबै कुराहरू पाइसकेँ भन्दै एकदमै साहसपूर्ण तरिकाले व्यक्त गरिरहेकी छिन्। हो दर्शकवृन्द, अनि उक्त घर आफ्नो नाममा भइसकेको अनि आफूले सम्पूर्ण अधिकार पाएको भन्दै भुन्टीको भेषमा गएकी सुकुमायाले उक्त लाल पूर्जा देखाएकी छिन्। दर्शकवृन्द, भुन्टीलाई त्यस्तो अवस्थामा देखिसके पछाडि अनि भुन्टीले सबै अधिकार पाएको सुने पछाडि जेरी र श्रेयाको उक्त जिन्दगीमा एकदमै ठुलो भुइँचालो आएको छ। दर्शकवृन्द, अब भने भुन्टी सिरियलमा एकदमै रमाइलो हुनेवाला देखिएको छ। दर्शकवृन्द, अब भने भुन्टी करोडपति अनि भूपेन्द्र रोडपति हुने देखिएको छ। दर्शकवृन्द, अबको आउँदो भागमा वास्तवमा के होला त, यो सबै जान्नको लागि प्रतीक्षामा रहनुहोला।